नमस्ते सबैलाई नमस्ते। लाइभ हेरिरहनु भएको छ देखेर पशुपती परिसरमा छु। भोलि 19 गते मेरो जन्मदिन पनि परेको र आफ्नो नित्य कर्मस्थल पशुपति अनि थोरै रिफ्रेस हुनुको लागि हामी पशुपति आएका छौँ। सबैले त्यही भनिसकेपछि पनि र यतिखेर पछाडि जीवनको अन्तिम सत्य मृत्यु जलिरहेको देखिरहनु भएको छ। जीवनको अन्तिम सत्य मृत्यु नै हो। मृत्युलाई सबैले स्वीकार्नुपर्छ। म पनि मृत्युसँग खेल्दैछु, मृत्युसँग लड्दैछु, थोरै अस्वस्थ छु र सबैले मृत्युसँग लड्नै पर्छ, मृत्युलाई जित्नुपर्छ र मृत्युलाई नजिकबाट निहाल्नुपर्छ भन्छु म। मलाई भोलि मेरो आफ्नो जन्मदिन पनि परेको हुनाले र मलाई अलिकति अस्वस्थ पनि थिएँ, अलिकति रिफ्रेस पनि हुँदैछु, स्वास्थ्य लाभ पनि हुँदैछ। मलाई जन्मदिनको शुभकामना त भोलि नै होला होइन, कति मेरा एक दुईजना साथीभाइले भन्नु होला ह्याप्पी बर्थडे भनेर, तर मलाई जहिले पनि यो बिरामी भएको अवस्थामा पनि शीघ्र स्वास्थ्य लाभको कामना भनिदिनु हुने सबैप्रति म जहिले पनि कृतज्ञ छु, आभारी छु। र यतिखेर पशुपतिमा म यसो अलिकति दर्शन गर्न र भोलि मेरो आफ्नो जन्मदिन परेको हुनाले त्यसको लागि पनि केही अब एउटा हुन्छ नि आशिष आशीर्वाद सबै भेटघाट त्यसको लागि आएको छु। थोरै हिजोभन्दा अस्तिभन्दा हिजो, हिजोभन्दा आज अलि सबैको आशीर्वादले तपाईँहरू हाम्रो भगवान हो, मेरो भगवान हो, हामी सबै हो, अलिकति स्वस्थ हुँदैछु। त्यो भएर सबैले मलाई हौसला दिनुभएको छ, हौसला दिनुहुने सबैप्रति आभारी छु, सबैप्रति आभारी छु साँच्चीकै साँच्चीकै। र यतिखेर यो आर्यघाटको परिसरमा मलाई साँच्चीकै आनन्द लाग्छ। पशुपती परिसर मलाई साँच्चीकै रमाइलो लाग्छ। पशुपती परिसर मेरो नित्य कर्मथलो, मलाई साँच्चीकै यो यहाँ आएपछि बेग्लै यहाँको माथिको नित्य हाम्रो चाहिँ नि आरती हुन्छ, पशुपतिमा बजेका शङ्खहरू, पशुपतिमा जलिरहेका लासहरू, होइन, जीवन देखिन्छ यहाँनिर। जीवन के हो यथार्थ भन्ने कुरो बुझिन्छ। त्यही भएर पशुपतिका त्यो सबै चिजहरू यहाँका मेरा दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, हाम्रो एकदम सपोर्टिभ, उहाँहरूसँग भेटेर होइन मैले यसो अलिकति रिफ्रेस, अलिकति आफूलाई एनर्जेटिक बनाउन खोजिरहेको छु। अब आउनु भएको छ यहाँनिर पवित्र लामा पनि हुनुहुन्छ। ल आउनुहोस् पवित्र लामा, आउनुहोस्। हाम्रो पूजा हुनुहुन्छ बाँके जिल्लाको संयोजक। चन्द्रा कता कहाँ जानुभयो? चन्द्रा हुनुहुन्थ्यो होइन। हामी सबै छौँ, अझैतिर छौँ, हामी यहीँ पशुपती परिसरमै छौँ। हामी यस्तै हो, जीवनको अन्तिम सत्य भनेको मृत्यु हो र मृत्युलाई हामी नजिकबाट निहाल्नुपर्छ। हामी यसै छौँ, यसै गरी छौँ, जहिले पनि एकदम सपोर्टिभ। हाम्रो चितवनबाट हाम्रो गौरव कहाँ हुनुहुन्छ? गौरवले हेरिरहनु भएको छ भनेदेखि हाम्रो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको संयोजक गौरव है, सञ्जय सर, हाम्रो अग्रज सबैलाई, सीता के अरे हाम्रो सीता के हुनुहुन्थ्यो देवकोटा, सीता देवकोटा, अनि हाम्रो अर्को नवीन भाइ, सबैलाई हामी एकदम हाम्रो विष्णु सर सबैजना हुनुहुन्छ। मैले चितवनलाई सम्झेँ र बाँके जिल्लामा पुनम दिदी, यस जतिजनालाई सम्झिन सकेँ सबैलाई सम्झेको छु। गौरव देवकोटाको हाम्रो गौरव उपाध्यायको टिम नारायणी किनारमा सदैव व्यवहारिकको लागि सेवा गरिरहनु भएको छ। र ए हो होइन, जीवन हो। र बाँके जिल्लाबाट हाम्रो पूजा विश्वकर्मा हुनुहुन्छ, महिला विभाग प्रमुख पवित्र लामा पनि हुनुहुन्छ।
त्यसले पनि शीघ्र स्वास्थ्य लाभको कामना भनेर चाहिँ नि अलिकति फ्रेस हुनुपर्छ भनेर भनिरहनुहुन्छ मलाई।
एकदम अस्वस्थ हुनुहुन्छ बिनय सर चाहिँ। अब धेरैजनाले शीघ्र स्वास्थ्य लाभको कामना गरिरहनु भएको छ।
तपाईँहरूले पनि हामीलाई
हाम्रो तर्फबाट पनि उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना र अस्वस्थताको बावजुद पनि आज चाहिँ पशुपति एरियामा जहाँ बेवारिसी सबहरूलाई बिनय बस्नेतले आफ्नै हातले दागबत्ती दिनुहुन्छ सपनाले,
सपनाले, अझ सपनाले अबको दिनमा सपनाले गर्नुपर्छ होइन। यही व्यवहार सब भन्ने बित्तिकै हामीले नित्य गर्दै आएको कुरा हो।
त्यही भएर हामी पशुपतिमा आउँछौँ।
हामी नित्य अब एउटा आफ्नो कर्म ठाउँ हो, आफ्नो कर्मथलोमा हामी आउँछौँ।
हामी
यहाँ आएपछि एकदम बेग्लै प्रकारको हौसला, बेग्लै प्रकारको खुसी महसुस हुन्छ। त्यही भएर पशुपतिनाथको दर्शन, भोलि मेरो जन्मदिन पनि, त्यसकै कारणले गर्दाखेरि पनि हामी यता आयौँ। र बाँके जिल्लाबाट हाम्रो पूजा विश्वकर्मा हुनुहुन्छ, उहाँ पनि हिजोदेखि हाम्रो अब यता धेरै कामहरू थिए, केन्द्रीय भेलाहरू थिए, त्यसका लागि पनि यता हुनुहुन्थ्यो, अझ पनि हुनुहुन्छ। चन्द्रा मिस, दीपक सर आउँदै हुनुहुन्छ, दीपक गौतम सर। हामी सबै अब यसै गरी एउटा अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि पनि हामी एउटा भेटघाट, साधारण कुराहरू, मेरो भोलि जन्मदिन पनि होइन, त्यो तरिकाले पनि हामी यसो अलिकति फ्रेस पनि हुनुपर्छ भनेर हामी यता छौँ। सबैलाई एकदम मैले त सम्झाउन चाहेँ सबैजना। र धेरै साथीहरूले मलाई फोन गरेर र बाँकेको सबै टिमहरूलाई पनि होइन, हाम्रो पुनम दिदी, समुना दिदी, सागर भाइ, धेरैजना हुनुहुन्छ।
सागर भाइ धेरैजना हुनुहुन्छ, पशुपति भेला पनि काम गरिरहनु भएको छ। आज पनि अस्पतालमै हुनुहुन्छ उहाँहरू। फेरि एकजना बा हुनुभएको छ, उहाँको पनि खुट्टामा प्रब्लम भएको हुनाले फेरि हामीले अपरेसन गर्दैछौँ। अस्ति मात्र एकजना भाइको अपरेसन गऱ्यौँ, सफल पनि भयो, धेरैजना खुसी हुनुहुन्छ। र अब अहिले अर्को बाको पनि अपरेसन गर्दैछौँ। त्यसै गरी हाम्रो बामा घरमा पनि तिनजना, अहिले एकजना आमा र दुईजना बा हुनुहुन्छ। बामा घर पनि सञ्चालन भइसकेको छ, सबैजना धेरै खुसी हुनुहुन्छ।
हामी पनि सबै खुसी छौँ। सन्ना मिस,
सर्वप्रथम त शीघ्र स्वास्थ्य लाभको कामना बिनय सरलाई। हामी अहिले पशुपति क्षेत्रमा यसरी आइरहेका छौँ। हाम्रो पनि चितवनमा चाहिँ खाना खुवाउने सुरु भइरहेको थियो। आजबाट चाहिँ हाम्रो चाहिँ बिहानको खानापछि चितवनमा पनि खाना चाहिँ केही समयको लागि चाहिँ हामीले स्थगित गरेका छौँ। फेरि पछि छलफल गरेर फेरि अगाडि बढाउने नबढाउने भन्ने कुरा हामी छलफल गरेर भन्नेछौँ। अहिले चाहिँ हामी केन्द्रीय चाहिँ भेलाको लागि भनेर आएका थियौँ। अब विशेष कारणवश बिनय सरको स्वास्थ्य स्थितिको कारणले चाहिँ हाम्रो यो पर सरेको छ केही दिनको लागि। यस्तै छ, हामी अहिले पशुपतिमा छौँ।
हामी पशुपतिमा छौँ, त्यही हाम्रो कर्मथलोमा छौँ। कविता मिस,
त्यही हो, अघि नै भनिसकेँ है, यही कुरा हो। हामी अब केन्द्रीय भेला अब चाँडै हुने भन्ने निर्णय हामीले गरेका थियौँ, किनभने हाम्रो केन्द्रीय अध्यक्ष बिनय जंग बस्नेत सर अलि अस्वस्थ भएको कारणले चाहिँ हामीले केन्द्रीय भेला पनि केही समयको लागि सार्ने निर्णय पनि गऱ्यौँ। केही समयपछि हामी केन्द्रीय भेला गरेर प्रत्येक ठाउँमा सशक्त रूपमा बेवारिसी छाराहरूको लागि काम गर्नेछौँ निरन्तर।
हामी सबै मिलेर गर्नुपर्छ, सबै मिलेर गर्नुपर्छ। यो बिनय जंग बस्नेतले गरे होइन, सपनाले गरेको हो होइन। त्यही भएर हामी सुरुवात कसैले गर्यो, सुरु गर्यो, तर अब सबैजना मिलेर हामी अगाडि बढ्नुपर्छ। सबै श्रेय सपनालाई जान्छ, पशुपतिका दाईहरूलाई, अरू तपाईँ शुभचिन्तकहरू जसले हेरिरहनु भएको छ सबैजनालाई यसको श्रेय जान्छ। हामी सबै मिलेर गर्नुपर्छ। त्यही भएर सबैको जय होस्,
हस्, नमस्ते सबैजनालाई।
सबैको जय होस्, सबैको जय होस्, सबैको जय होस्।
एकदम चिसो छ, एकदम चिसो बढेको छ।
र यसै गरी हामी सधैँभरि हामीलाई हौसला दिनुहुने, हामीलाई माया गर्नुहुने सबैप्रति जहिले पनि आभारी छौँ, आभारी रहिरहनेछौँ। हौसला दिनुहोला। मैले फेरि पनि भन्न चाहेँ, आज पशुपतिमा भोलि मेरो जन्मदिन परेको कारणले गर्दा अथवा अलिकति सुस्त थिएँ, बिरामी भएको कारणले गर्दाखेरि पनि हामी पशुपतिमा छौँ। अलिकति रिफ्रेस हुनको लागि पनि साँझको समय पशुपति म पनि आएको छु। र धेरैजनाले कमेन्ट गर्नुभएको छ गेट वेल सुन भनेर। र मेरा भगवान्हरू मलाई हौसला दिने, मलाई शीघ्र स्वास्थ्य लाभको कामना गरिदिने सबैप्रति, सबै मेरा अग्रज भगवान्हरूप्रति म जहिले पनि कृतज्ञ छु, म जहिले पनि आभारी छु र सधैँभरि रहिरहनेछु। हिजोको दिनमा पनि हामीलाई हौसला दिनुभयो र आज पनि हौसला दिएर अगाडि बढ भनेर भनिदिइरहनु हुने तपाईँहरूप्रति साँच्चै।
साँच्चीकै साँच्चीकै भगवान पशुपतिनाथले सबैको रक्षा गरून्, सबैको कल्याण गरून्, सबैको जय होस्। नमस्ते।